के साथीहरूले लिने गर्छ 1000 रुपियाँ जोडी। अनि यसले चल्ला काट्ने भइसकेको छ यो।
ए
अब चल्ला काट्छ, यो चल्ला काट्यो भनेपछि 1000 रुपियाँ जोडी बिक्री हुन्छ यो।
1000 रुपियाँ जोडी। एउटा म लैजाउँ क्या हो?
लिया हुन्छ, आज काटेर खाने। यिनीहरू मिठा छन्, लगभग 7-8 महिनाका भइसक्यो यिनी, यति राम्रो छ।
राख्नु।
वेटवाला पनि छन्
सुन्तला, यहाँ सुन्तला खेती यहाँ भइरहेछ। यहाँ यो बर्दियाबाट आएर चाहिँ यहाँ सुन्तला लम लम खाइरहेछन्।
हाम्रो।
यो भाले एउटा सध्याइसक्यो छोरी बहिनीहरूले, एउटा भाले म लैजान्छु, यो एउटा भाले आफै काटी खानुहुन्छ। यस्ता भाले यति मात्र होइन, हामीले अहिले तिनवटा मात्र छोपेका छौँ।
एउटा चाहिँ आफै घरमै
धेरै यस्ता भालेहरू छन् जो 5 किलोदेखि क्रस जहाँसम्म लाग्छ मलाई, 5 किलोदेखि 6-7 किलो जति छन् यिनी।
धेरै बनायौँ हामीले। 5 किलोदेखि 6-7 किलो जति छन्।
घरमै बसेर चाहिँ यसरी यिनी चल्लाहरू पाल्न सकिन्छ।
ल यो ठुला ठुला छन्, राम्रो छ।
र यी
अहिले आम्दानी धेरै दिइआउँछ यिनी गिरिराज भाले भन्ने कुरा ठुलो 9 किलोसम्म हुन्छ यो।
9 किलोसम्मका चल्ला। ओहो,
9 किलोसम्म हामीले बनाएको हो, 9 किलोसम्मको हुन्छ यो गिरिराज भाले।
तपाईँले चाहिँ घरमा पनि बाख्राहरू टन्न पाल्नु भएको रहेछ होइन, यत्र यत्र भालेहरू पाल्नु भएको रहेछ। उता भाले कुटकुट्यान उता छन् यता छन्, बाख्रै बाख्रा छन्। त तपाईँले त घरमा पनि त अन्य क्रियाकलापहरू त गर्दै आउनुभएको रहेछ त।
यो चाहिँ मैले अलिकता के भयो भनेपछि बाख्रा पनि पाल्नुपर्छ, मल हुन्छ, बुट्टामा हाल्ने मल हुन्छ। अनि हुर्किया फुर्किया भनेपछि बोका खसीहरू बेच्यो भनेपछि केही आम्दानी आय स्रोत पनि आउँछ इन्डिया जानुभन्दा भनेर मैले 10-20 वटा बाख्रा पाले हो। अहिले कम गर्दै आएको छु, ठिकै छन् भनौँ, प्रगति भएको छ।
र यतापट्टि भाले पनि बासिसकेको छ। यो भाले सायद उहाँले यस्तो भाले पाल्नु भएको छ, कोही चोरहरू आयो भने भालेले लखेटिदिन्छ यहाँबाट होइन। यत्रो यत्रो भालेहरू छ, धेरै भालेहरू छ अहिले चाहिँ।
आउँछ आउँछ, लगभग 6 किलो जतिको भइसक्यो यो भाले।
हो, एउटा भाले 6 किलो भनिसकेपछि अहिले मैले यहाँ 4-5वटा भाले देखिसकेको छु। र अझै पनि यतातिर कता कता चढ्दैछन् भालेहरू। र उहाँले चाहिँ सानो सानो यतातिर चल्लाहरू पनि पाल्नु भएको छ। र स्पेसल चाहिँ मलाई के लाग्यो भनेपछि यता हो त यो खराहरू चाहिँ कति महिनाको भयो तपाईँले बुरुक बुरुक गर्ने चाहिँ?
यिनी भयो 3 महिना जतिको भयो खरा ल्याएको। अब यो एकजना साथीले तपाईँको खोर राम्रो छ भने हुनाले मैले चाहिँ खरा ल्याएर हालिदिएको छु, अरू पनि ल्याउँदैछ।
मलाई चाहिँ एकदमै खरा हेर्न मन लाग्यो, दर्शकहरूलाई पनि हेर्न मन लाग्यो होला। एउटा निकाल्नुहोस् त, मलाई देखेर डर आयो कि तपाईँले भनेपछि भुरुक्कै हुन्छ होला। उहाँले चाहिँ यस्तो तरिकाले व्यवस्थापन खोर बनाएर चाहिँ यसरी चाहिँ होइन नेपालमै बसेर आम्दानी स्रोतहरू केही गर्नुभएको छ। अघि पछि पो आउँछन् त, भुइँया बेला त कहाँ आउँछन् त होइन। यस्तो घाँटीसम्म मनपर्छ। ए हेर्नुहोस् गाइस, यस्तो खराहरू यो भित्र चाहिँ धेरै छ होइन। यो चाहिँ पालेकै हो भनौँ है।
पालेको
घरमै बसेर केही खर्च पानी आफूले खानलाई हो कि पाल्नलाई हो?
यो के साथीहरूले लिने गर्छ 1000 रुपियाँ जोडी। अनि यसले चल्ला काट्ने भइसकेको छ यो।
ए
अब चल्ला काट्छ, यो चल्ला काट्यो भनेपछि 1000 रुपियाँ जोडी बिक्री हुन्छ यो।
1000 रुपियाँ जोडी।
1000 रुपियाँ जोडी बिक्री हुन्छ।
कतिवटा चल्लासम्म जन्माउँछ यसले?
यसले 5-6 वटा जन्माउँछ, 6 वटा 7 वटा 8 वटा जति हुन्छ।
ओहो, 1000 रुपियाँ जोडी भनेको 3000 त त्यही आइगयो। जे होस्, तपाईँले चाहिँ यो घरको आम्दानीबाट लाइट बिलहरू, पानी बिलहरू अथवा खाने,
लाइट बिल पानी बिल अहिले चाहिँ अब लिफ्ट सिस्टम भए हुनाले घर घरमा पानीको धारा आउनाले हामी धेरै धेरै खुसी छौँ, धेरै खुसी छौँ।
तर पहिलाको यो ठाउँको पानीको मेहनत भन्ने हो भनेपछि एकदमै साह्रै गाह्रो र साह्रै दुःख थियो धेरै।
2 घन्टा लाग्थ्यो यो गाउरो पानी ल्याउने, पालो राति ल्याउनु पर्थ्यो।
तर पनि पालो पाइँदैन थियो, पालो कुर्नलाई 2 घन्टा बस्नु पर्थ्यो।
अहिले धेरै खुसी छौँ हामी,
तर अहिले चाहिँ पानीको चाहिँ अलिक सुविधा छ।
सुविधा छ।
र यो बाहेक चाहिँ यहाँले अन्य पनि जो भेटिन्छ त्यो चिजहरू चाहिँ चिजै लाग्ने चिजहरू चाहिँ यो चाहिँ जङ्गली बदेल, यसलाई भन्छ बदेल।
जङ्गली बनेल
यो चाहिँ होइन गाउँघरमा आएर यो खोर्सिने खन्ने बाली बोटहरूको नोक्सान गर्ने, त्यहाँ बारीमा ठ्याक्क देख्नु भएको रहेछ, च्याप्प समाएर यहाँभित्र हुल्नु भएको हो। यो भित्रभित्रै छ अब यो।
यहाँ भित्र हाल्थ्यो एउटा, अरू सबै फुत्की के त्यो धेरै रहेछन्, त्यो 8-10 वटा थियो सानो बच्चाहरू, बिर चाहिँ भाइको। अनि एउटालाई मैले च्यापै खुट्टो समातेर ल्याएर यही खोरमा हुलिदिएको। हुलेपछि यहाँ अहिले चाहिँ ठिकै छ भनौँ। अहिले लगभग 15-20 किलो जति भइगएको छ। 3 महिना जति भयो मैले पालेको यो।
ल सुरुवात चाहिँ यति नै हो।
तर हटाइदिन्छु अब।
यस्तै यस्तै रमाइला भिडियोहरू अझै पनि लिएर आउनेछु। र आजको भिडियोलाई चाहिँ यति नै। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध छ।
हो, नमस्ते हजुर।
हस् त, नमस्कार।